नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 1 का कृषक हुनुहुन्छ गणेश ठकुरी। उहाँले विगत 3 वर्षदेखि चाहिँ केरा खेती गर्दै आइरहनु भएको छ। उहाँसँग केरा खेतीको विषयमा जानकारी लिनुभन्दा पनि आज म केराको टुप्पोमा एक किसिमको रातो एउटा डल्लो जस्तो हुन्छ, प्याजी कलरको र पातको पोको जस्तो लाग्छ। कतिपयलाई थाहा छ त्यसको बारेमा, कतिलाई थाहा छैन, त्यतिकै फ्याँकिदिनुहुन्छ। तर त्यसलाई चाहिँ ग्रामीण बोलीचालीमा बुङ्गो भन्ने गरिन्छ, बुङ्गो अर्थात् बुङ्गा पनि भन्ने गरिन्छ। त्यसको महत्त्व, त्यसको विशेषता के छ भन्ने विषयमा उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। नमस्कार हजुर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
सत साहेब, धन्यवाद।
यहाँले चाहिँ मैले अगाडि पनि भनिसकेँ, विगत 3 वर्षदेखि केरा खेती गर्दै आइरहनु भएको रहेछ होइन? केरा खेती गरिरहनु भएको छ, केरा खेतीबाट के कस्तो आम्दानी भयो, के नाफा घाटा, त्यो विषयमा हामी पछि कुराकानी गरौँला। यहाँसँग चाहिँ मलाई कुराकानी गर्न मन लाग्यो। यहाँको हातमा पनि छ र यता साइडमा पनि छ, यसलाई चाहिँ स्थानीय भाषामा के भनिँदो रहेछ?
यसलाई चाहिँ केराको फुल, केरा फुलको नामले चिनिन्छ।
हजुर,
यसलाई केराको बुङ्गो भनेर पनि यसलाई चाहिँ फुल हो, तर केराको
खासमा फुल हो यो, तर ग्रामीण भाषामा बोलीचालीमा
बुङ्गो भनेर चिनिन्छ।
केराको बुङ्गो भनिन्छ। जस्तो यहाँ नजिकै दुईटा छ, हातमा एउटा छ। यसको चाहिँ कतिलाई महत्त्व थाहा छ, कतिलाई थाहा छैन। यसको खास के हो, के को लागि प्रयोग हुन्छ यो?
यसबाट चाहिँ हामी तरकारी बनाउन सक्छौँ, सकिन्छ।
तरकारी पनि सकिन्छ? हजुर
वास्तविक राम्रो चाहिँ अचार, यसको अचार चाहिँ अति राम्रो र मिठो बनाउन सकिन्छ।
हजुर हजुर,
यसको बनाउने तरिका छुट्टै छ।
यहाँले बताइदिनुहोस् न के विधि,
यो पनि यसबाट चाहिँ अचार बनाउनको लागि चाहिँ हामीले यो यसबाट चाहिँ छुट्याएर यो नरम, यसलाई चाहिँ यही ठिक छ, यसलाई नरम जस्तै नआउन्जेलसम्म अब हामीले के गर्छौँ, यसलाई आएर फाल्छौँ।
यसलाई देखाइदिनुहोस् न, पुरै निकालेर देखाउनु अर्कोको। त्यसको ठिक छ। हजुर,
यो जब कलिलो नरम आइसकेपछि यसलाई चाहिँ हामी उसिन्छौँ।
जस्तै त्यो धेरै छिपेको देखाइदिनु त एउटा, त्यसलाई पुरै निकालेर देखाउनुहोस्, जस्तै पुरानो अवस्था देखाउनु, सुरुदेखिको भनौँ न।
यो यसलाई यो सुरुमा यस्तो हुन्छ, यसलाई चाहिँ हामीले यसरी फ्याँक्छौँ
हजुर हजुर हजुर,
र
यसलाई चाहिँ मकै नङ्ग्याएको जस्तो नङ्ग्याउनु पर्ने रहेछ है।
हजुर हजुर हजुर। अनि यसलाई जबसम्म हामीले अलि नरम खाना हुनेसम्म आउँदैन तबसम्म हामी फ्याँक्दै गर्छौँ।
ए यति त्यो त खेर जाने भयो त झट्टै हेर्दा त।
यसलाई केही गर्दैन, यो गाई भैँसीले यसलाई चाहिँ मिल्छ, हजुर मजासँग मिल्छ।
ए ए ए गाई भैँसीको लागि नै हुन्छ है। हजुर
अब यति भएपछि बनिसकेपछि यसलाई हामी के गर्छौँ, उसिन्छौँ।
हजुर हजुर
उसिनेर चाहिँ अब यसलाई चाहिँ आलु अथवा चाहिँ आलु अनि जस्तै केराउ, काँचो केराउ दार्चुनीलाई अब केराउ मिलाउँदाखेरि अति राम्रो स्वादिलो बन्छ।
हजुर हजुर हजुर, अझ स्वादिलो होइन?
यसमा चाहिने सरसामान चाहिँ जस्तै चिलको छोप अथवा कुनैको छोप, जस्तै चाहिँ अमिलोको लागि कागती अथवा कुनै चुक मिलाउन सकिन्छ।
हजुर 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 हजुर,
अनि यसबाट चाहिँ अरू मसला खास त्यति चाहिँदैन, नुन खुर्सानी अब प्याज, जस्तै अब पछि तेलमा चाहिँ के भन्छ यो मेथी झारेर अलिकति चाहिँ उयोपछि यसको अचार चाहिँ अति राम्रो र मिठो स्वादिलो बन्छ।
अन्य अन्य मरमसला होइन? हजुर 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 हजुर,
यसरी खान सकिन्छ।
भनेपछि यसलाई चाहिँ मेन यो पुरै झिङ्गे जुन हातमा छ यो पुरै उसिन्ने, जस्तो यो पात छ नि काटेर, हजुर काटेर आदि बनाउने,
पुरै उसिन्ने, पुरै काटेर उसिन्दा पनि केही फरक पर्दैन। बनाउनु हुन्छ, सिँगै उसिन्दा पनि मिल्छ, आदि गरेर उसिन्दा पनि मिल्छ।
चिर्दा पनि हुन्छ। हजुर, भनेपछि अनि यो हजुर
अनि यो बिचको डाँठ यो भागलाई चाहिँ निकै फालिदिने, अरू सबै चाहिँ यो मजासँग हामीले चाहिँ गरेर खान सकिन्छ।
हजुर, जस्तै यो यसको पात छ नि होइन, बेरिएको पातलाई चाहिँ के गर्ने होला?
यसलाई सबै खान मिल्छ, खान मिल्छ।
खान मिल्छ। जस्तै उसिनिसकेपछि के गर्ने यसलाई?
यसलाई चाहिँ उसिनिसकेपछि यसलाई चाहिँ यो बिचको डन्ठी निकालेर फ्याँकिदिने, अरू यो भएको चाहिँ जम्मै यसरी नै निचरेर यसको भएको पानी, यसको रस जति फ्याँक्ने निचरेर, र यसलाई चाहिँ अब सुक्खा बनाएर अनि अरू मरमसला मिलाउने सब अनि यसरी खान सकिन्छ।
हजुर हजुर, रस। हजुर हजुर, हजुर, बडो मिठो हुन्छ है।
हजुर, मिठो।
त्यही त, कतिपयले त नजानेर फालेको पनि देखाएको छौँ हामीले, ए यो काम छैन भनेर होइन फालेको देख्छौँ भनेपछि त यो त अचार बडो मिठो हुने रहेछ है।
यो जान्यो भने अति राम्रो, अति मिठो स्वादिलो अचार बन्छ।
हजुर, अब केरा खेतीको बारेमा यहाँसँग पछि कुराकानी गरौँला। जस्तै यो तपाईँको खेतीमा भएको यो बुङ्गो चाहिँ के छ, बेच्ने पनि गर्नुहुन्छ कि छरछिमेकीलाई बाँडेर सिद्ध्याउनुहुन्छ कि?
यो मैले चाहिँ अब खान जान्ने सिकाउँदै कसैलाई चाहिँ खुवाउने गरेको छु, बाँड्ने गरेको छु, फ्याँक्ने गरेको छैन।
हजुर हजुर।
कसैको चाहिँ फ्याँकिरहेको देखिन्छु।
अब यसलाई चाहिँ हामीले केरा खेतीबाट केरा मात्रै बिक्री नगरेर बुङ्गो पनि बजारमा लगेर बिक्री गर्ने हो भने र जानकारी गराउँदै जाने हो भने त यसको पनि पैसा आउने भयो होइन। बाँडेर त कति सकिन्छ सकिन्छ होइन, तर यसलाई चाहिँ आम्दानीको स्रोत पनि बनाउन सक्ने रहेछ। अघि यहाँले चाहिँ अचारको लागि अति मिठो भन्नुभयो, तरकारी बनाउने विधि चाहिँ के होला यसको?
तरकारी बनाउनु पनि त्यही उसिन्ने र निचोर्ने र चाहिँ त्यसैमा चाहिँ अब आलु अथवा कुनै अरू सब्जीसँग मिलाएर चाहिँ हामीले बनाउन सक्छौँ
हजुर, यसलाई जस्तै रस हालेर पनि फ्राई पनि गर्न सकियो भनेपछि दुवै थरी मिठो हुन्छ, तर बढी चाहिँ अचारै मिठो हुन्छ है।
र फ्राई गरेर खान सकिन्छ मजासँग। अचार।
ठिक छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। पछि पनि अब हामी केरा खेतीको बारेमा यहाँसँग यहाँको अनुभवलाई हाम्रा दर्शकहरू सामु प्रस्तुत गरौँला। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार। नमस्कार। आदरणीय दर्शकहरू, म घुम्दै फिर्दै अहिले यतिखेर बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 2 सिङ्गौलोमा आइपुगेको छु। यो अमृत थापा भाइको घर नजिकै चाहिँ यो अम्बा फलेको रहेछ। अम्बा फलेको छ, खाने बेला नि भएको छ र यो चाहिँ लगभग निख्रिन थालेको अवस्थामा रहेछ। म चाहिँ एक दुईवटा चाहिँ टिपेर खाने मैले उहाँसँग अनुमति लिएको छु। यो चाहिँ टिपेर खाने म चाहिँ तयारीमा छु, अलिकति केही होला, यसलाई चाहिँ पखालेर खाने योजनामा छु। यता पनि छ, यो चाहिँ अन्तिम चरणमा हो भन्नुभयो। अब धेरै फलेको बेलामा भए अझ छुट्टै मजा आउँथ्यो होला होइन। यो तराईमा आउँदाखेरि चाहिँ अघि पनि मैले उहाँले नै उत्पादन गर्नुभएको केरा खेतीबाट ल्याएको केरा पनि खाइसकेको छु। यो अम्बा पनि छ। उहाँले चाहिँ एभोकाडो पनि खेती गर्नुभएको रहेछ। अब त्यसको बारेमा पनि अब पछि हामी कुराकानी गरौँला। उहाँले चाहिँ अकबरे खुर्सानी पनि परीक्षण गरिरहनु भएको छ। अब यो परीक्षणबाटै सबै कुराहरू थाहा हुने हो। तराईको यो उत्पादन भनौँ न, यो अम्बा खाएर चाहिँ म चाहिँ मजा लिँदैछु है त।